कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्पणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। नौ मुक्तैः प्रियया विना विभवैः कार्यं न संसारिकैः किं त्वायुज्य करौ पुनः पुनरिदं त्वमीशमव्याक्रये। स्वप्ने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे कान्तारे निशिवासरे च सततं भक्ति ममास्तु त्वयि। श्रीहंसं सनकादिश नारदं निम्बभास्कर अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। फल झैँ छ कल्पतरुको मिठो श्री शुकदेवका वदनको पाएर आस्वादन। श्रीमद्भागवते कथा चरसिलो सदा सज्जन। श्रीमद्भागवती कथा चरसिलो सदा सज्जन। प्रभु चरणानुरागी सज्जन बन्धु एवं सद्भावमयी भक्तिमयी माताहरू, आत्रेय ऋषिका धर्मध्वज कीर्ति पताका पोखरेल बन्धुहरूद्वारा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ, जहाँ यहाँहरूले पितृको उद्धारका लागि संकल्प गर्नुभएको गोलोक महोत्सवको आज प्रथम दिवस। यस प्रथम दिवसको मांगलिक यस क्षणमा यस सप्ताह महायज्ञलाई प्रमुख आचार्यको स्थानमा आसीन प्रातस्मरणीय वन्दनीय श्री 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 1008 भागवत भूषण वासुदेव महाराज श्रीका चरण कमलमा वन्दना। मञ्चमा आसीन श्रद्धेय गुरुदेव, साथमा यज्ञीय कर्म सम्पादनमा संलग्न समस्त गुरुदेवहरूमा यथायोग्य अभिवादन। कथा श्रवणका लागि उपस्थित हुनुहुने सम्पूर्ण भक्त भागवत यहाँहरू सब सनातन हिन्दू धर्म संस्कार संस्कृतिका उपासक हुनुहुन्छ। यहाँहरूको चिरन्तन स्वधर्मप्रतिको आस्था विश्वासलाई म अन्तर्हृदयबाट यहाँहरूको आस्था अनुसार जय जय श्री राधे, जय श्रीमन्नारायण एवं नमस्कारको अभिवादन टक्राउन चाहन्छु। भगवानका कृपाले, सद्गुरुदेवको आशीर्वचनले र जो यहाँ कर्ताहरू हुनुहुन्छ यहाँहरूका संयुक्त प्रयासले ऐश्वर्यमय अमेरिका भूमिको अत्यन्तै सुशोभित केन्टुकी राज्यको लुइसभिल नगर अन्तर्गत यो पर्यावरणीय तथा प्राकृतिक सम्पदाले परिपूर्ण यस क्षेत्रमा, यस पावन भूमिमा अवस्थित पोखरेल बन्धुहरूका घरमा आयोजित यस
गरुडाय नमः।
पावन सप्ताह ज्ञान महायज्ञमा
गरुडम आवाहयामि स्थापयामि। पादयोः पाद्यमुखे आचमनीयं
तपाई हामी सबै
गन्धम अक्षतां पुष्पं च समर्पयामि। ओम भूर्भुवः
यहाँहरूका निमन्त्रणाद्वारा आहूत भयौँ, उपस्थित भयौँ।
स्वः श्री गरुडाय पुष्प
प्रभुको कृपाद्वारा नै हामीलाई यो एउटा सुअवसर प्राप्त भएको छ।
ओम वृक्षण्ये नमः।
जीवनमा यस्ता क्षणहरू पनि
सकल पूजा फलगुणार्थे
समय समयमा तिनै भाग्यवान मानिसलाई प्राप्त हुन्छन् जसले मानव जीवन प्राप्त गरेर पनि जीवनका परम मङ्गलमय क्षणहरूलाई नबुझेको अवस्थामा प्रभुको कृपाले हामीलाई यी पुण्य क्षणहरूलाई सफलीभूत बनाउनका लागि यो अवसर प्रदान गर्नुभयो। तपाई हामी यो पुण्य क्षणमा छौँ जसले तपाई हामीलाई आध्यात्मिकतातिर डोर्याउने काम गर्दछ। यसै पनि बुझ्नेहरूका लागि अहिले चल्दै गरेका 4 महिनाहरू अत्यन्तै उत्कृष्ट महिना हुन्, जसलाई चतुर्मास भनिन्छ। चतुर्मास प्रारम्भ भइरहेको छ विगतका दिनको हरिशयनी एकादशीबाट। मानौ यो भक्ति मार्गमा र आध्यात्मिक साधनामा लागेका भक्तजनहरूका लागि यो उत्कृष्ट समय हो भक्ति साधना गर्ने, आध्यात्मिक साधना गर्ने। जसरी कम्पनीमा काम गर्ने कामदारका लागि कम्पनीमा जब पिक सिजन हुन्छ, व्यापार बिजनेसले चरम रूप लिन्छ, त्यस समयमा ओभर टाइम प्राप्त हुन्छ, कमाई धेरै हुन्छ। त्यस्तै भक्ति साधनामा लागेका भक्तहरूका लागि यो चतुर्मास ओभर टाइम हो। र यस 4 महिनामा तपाई हामीले 4 महिनाभित्र पर्ने सम्पूर्ण एकादशीका व्रतहरू लगायत अन्य पर्वहरूमा विशेष रूपले व्रत।
उपासना, भगवत समाराधना संजोग परेका खण्डमा श्रीमद् भागवतका कथाहरू श्रवण चिन्तन गर्न सके यसबाट हामीलाई धेरै धेरै पुण्य लाभ हुन्छ। यस्तै पुण्य लाभ लिने अवसर पोखरेल बन्धुहरूले हामीलाई दिनुभएको छ। हामी सम्पूर्ण यस पावन यज्ञमा समाहुत भएका भक्तजनहरूले उहाँहरूको कृत संकल्प पितृ उद्धारक कर्म पुरा होस्, पितृको मुक्ति होस् भन्ने कामना गर्दछौँ। र म व्यासासनबाट मण्डपमा आहूत राधा सर्वेश्वरका युगल चरणमा दण्डवत गर्दै यहाँहरूको मनोवाञ्छित संकल्प पुरा होस्, उहाँहरूका पितृहरूको उद्धार होस् भन्ने प्रार्थना इष्टदेवप्रति गर्दछु। यज्ञ प्रारम्भमा मण्डपमा आहूत समस्त देवगण प्राचीन कालमा धर्म साधना सत्शास्त्र चिन्तनमा लेखनमा समर्पित ती ऋषि मण्डलीलाई एकपटक स्मरण गर्दै ती हाम्रा पुर्खा धरोहरहरूप्रति नतमस्तक हुँदै उहाँहरूप्रति पनि प्रार्थना गर्दै यहाँहरूको कार्य सफलताका लागि उहाँहरूका चरणमा शिर झुकाउँदै श्रीमद् भागवत महापुराणको यो प्रथम दिवसको यस प्रथम सत्रलाई म अगाडि बढाउन चाहन्छु। भक्तवृन्द, श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत महापुराण भगवानका भक्तहरूको चरित्र कथाले सिंचित, जुन कथाहरूमा तपाई हाम्रा जीवनका व्यथाहरू जोडिन पुग्दछ, जुन कथाले तपाई हाम्रा मानसिक तनावहरू, जीवनमा आएका झन्झटहरू, बाधा अडचनाहरूलाई समाधान गर्ने ठुलो भन्दा ठुलो बल पुग्दछ अनि आध्यात्मिक उन्नति हुन्छ। त्यस्ता पावन प्रसङ्गहरू, कथाहरू यहाँहरू समक्ष अब प्रस्तुत हुन गइरहेका छन्। श्रीमद् भागवत महापुराणमा भक्तका लागि आफ्नो जीवन जिउने कला, हाम्रो जीवनलाई कसरी सफल बनाउन सकिन्छ ती कुराहरू निर्देशन गरिएका छ। बालकहरूलाई कसरी संस्कार दिनुपर्दछ, साधनामा लागेको साधकले नित्य कर्म कसरी गर्नुपर्दछ, भगवानको सेवा पूजा अर्चना वन्दना ध्यान कसरी गर्नुपर्दछ, गृहस्थीले आफ्नो जीवन कसरी चलाउनुपर्छ, राजाले आफ्नो राज्य सञ्चालन कसरी गर्नुपर्दछ, ऋषि मुनिहरूले कसरी वनवासमा गएर तपस्या गर्नुपर्दछ, योग साधकहरूले अन्तिममा शरीर कसरी त्याग गर्नुपर्दछ, यी सबै सबै कुराहरू श्रीमद् भागवतमा उल्लेख गरिएको छ। त्यसैले श्रीमद् भागवतलाई अन्य पुराणहरू मध्येमा सर्वश्रेष्ठ पुराण मानिएको छ। भक्तवृन्द, श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्। कति छन्? 18,000 श्लोक छन्। अनि 5,76,000 अक्षर छन्। कति? 5,76,000। 335 अध्याय छन्।
यसमा वेदव्यासजीका 42वटा छन्द छन्। उहाँले 42वटा छन्द प्रयोग गर्नुभएको छ यो श्रीमद् भागवतमा र श्रीमद् भागवत द्वादश स्कन्धमा विभाजित छ। यो श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गर्नु अगाडि वेदव्यासजीले मङ्गलाचरण गर्नुभयो। हाम्रो सनातन हिन्दू धर्म संस्कार संस्कृतिमा के मान्यता छ भने कुनै पनि कार्य प्रारम्भ गर्नुभन्दा अगाडि मङ्गलाचरण गरिन्छ, इष्टदेवको ध्यान गरिन्छ, प्रार्थना गरिन्छ, गुरुको स्मरण गरिन्छ। कुनै पनि शास्त्र खोलेर हेर्नुहोस्, प्रारम्भमा मङ्गलाचरण गरिएको छ। श्रीमद् भागवत महापुराणमा पनि वेदव्यासजीले मङ्गलाचरण गर्नुभएको छ। आउनुहोस्, वेदव्यासजीका मङ्गलाचरणका साथसाथै तपाईँ हामी पनि मङ्गलाचरण गरेर श्रीमद् भागवतको कपाटलाई खोल्ने प्रयास गरौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यदसूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोजितकैतवोऽत्र परमो निर्मात्सराणां सतां वेद्यं वास्तवमात्र वास्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। भक्तवृन्द, वेदव्यासजीले तीनवटा श्लोकमा मङ्गलाचरण गर्दै यी तीनैवटा श्लोकबाट तीनवटा विशेष कुरा तपाईँ हामीलाई बताउन खोज्नु भएको छ। पहिलो श्लोकमा हामीले ध्यान गर्ने परम तत्त्व के हो त्यसलाई चिनाउनु भएको छ। दोस्रो श्लोकमा हामीले जान्नुपर्ने कुरा के हो। तेस्रो श्लोकमा पेय अथवा ग्रहण गर्नुपर्ने वस्तु के हो त्यो कुरालाई चिनाउनु भएको छ। आउनुहोस्, हामीले अब कसलाई ध्यान गर्दछौँ, कसको हामीले ध्यान गर्नुपर्दछ भन्दाखेरि जो परब्रह्म परमात्मा हुनुहुन्छ, जसले यस जगतको सृष्टि स्थिति र संहार गर्नुहुन्छ, जो यस सृष्टि स्थिति प्रलयका यी अवस्था अथवा उहाँले सिर्जना गरेका हरेक वस्तुमा उहाँ रहनु पनि हुन्छ, रहनु पनि हुन्न, अन्वयादि व्यतिरेक हुनु पनि हुन्छ र नहुनु पनि हुन्छ।
मात्रा हुनुपर्ने। प्रजापति ओम प्रजापति स्वाहा नमः। इन्द्राय
उहाँ सम्पूर्ण वस्तुको ज्ञाता हुनुहुन्छ, अभिज्ञ हुनुहुन्छ।
इन्द्राय स्वाहा
जसरी वैज्ञानिकले एउटा नयाँ वस्तुलाई आविष्कार गर्नुहुन्छ तर रिमोट त आफ्ना हातमा लिनुहुन्छ,
समाय नमः।
त्यस्तै प्रभुले यो संसार सृष्टि गरेको हुनाले सबैको रिमोट प्रभुकै हातमा हुन्छ। भले विज्ञानले आविष्कार गरेको टेलिभिजनको सेट अगाडि बसेर तपाईँ हामी च्यानल बदलेर मैले च्यानल बदलेको भनेर आफूलाई कर्ता भनी ठान्दछौँ, तर त्यसको मेन केन्द्रबाट त्यो च्यानलमा त वेबमा एक्सिस दिएको छैन भनेदेखि तपाईँको रिमोटले च्यानल बदलिन्छ त? बदलिँदैन। कन्ट्रोल रुमबाट तपाईँले त्यो लाइन हानेको हुनु पर्यो, किनेको हुनु पर्यो, कनेक्सन भएको हुनु पर्यो, अनि पो तपाईँको रिमोटले पनि काम गर्दछ। मेन कन्ट्रोलर त उहाँ छ, उहाँ छ, तर तपाईँ हामी नै आफूलाई कन्ट्रोलर पनि ठान्दछौँ। त्यस्तै प्रभुले यो संसार सृष्टि गर्नुभएको हो। जे तपाईँ हामी गर्दछौँ त्यो प्रभुले नै हामीलाई गराएको हो, तर हामी अज्ञानतावश के सम्झन्छौँ, मैले गरेको भनेर अभिमान गर्दछौँ। प्रभु स्वयं राट हुनुहुन्छ, उहाँलाई कसैले त्यस्तो स्थान दिएको होइन, त्यो त प्रभुको आफ्नो स्वाधीनता हो, त्यो आफ्नो निजी हो। प्रभुले यो संसारको सृष्टि गर्ने मन गर्नुभयो। आफू एक हुनुहुन्थ्यो, अनेक हुने प्रभुले इच्छा गर्नुभयो। आफ्ना नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभयो अनि ब्रह्माजीले सृष्टि गर्नुभयो। ब्रह्माजीका सृष्टिलाई सञ्चालन गर्नका लागि एउटा नियम र धर्म का लागि स्रोतका रूपमा ब्रह्माजीलाई प्रभुले वेद दिनुभयो। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै। ब्रह्माले वेद पाए परहित मनले सृष्टिको थालनीमा केही बुझ्नै नपाई ऋषिमुनि जति छन् मुक्त हुन्छन् जगतमा। मिथ्या यो विश्व जसको अनुभव नहुँदा सत्य झैँ भान हुन्छ, त्यस्ता सत्य स्वरूपी परम प्रभुको ध्यान गर्छौँ समस्ता। त्यस्ता प्रभुको हामी ध्यान गर्दछौँ जो परम प्रभुले सृष्टि पछाडि ब्रह्माजीलाई पनि वेद दिनुभयो। वेद पाउनुभयो ब्रह्माजीले, धर्मको मूल वेदोखिल धर्म मूलम सर्व ज्ञानमयो वेदा। त्यसैबाट यो संसारका मानवले ज्ञान प्राप्त गर्यो र जीवनलाई सफल बनायो। तर त्यस्तो वेद प्रदान गर्ने परम प्रभुलाई देवताहरू पनि जान्न सक्दैन प्रभुको स्वरूप कस्तो छ भनेर। सर्वसाधारणका लागि त झन् कति गाह्रो छ प्रभुलाई चिन्नका लागि। हामीलाई जुन वस्तु शास्त्रले हो भनेर बताएको छ त्यो हामीलाई भ्रम लाग्दछ बा होइन कि जस्तो हुन्छ। जुन वस्तु यथार्थ होइन त्यो वस्तुलाई चाहिँ हामी हो भनी मान्दछौँ। यो तपाईँ हाम्रो भ्रम हो। देवताहरू पनि त्यस्तै भ्रममा पर्नुहुन्छ। कस्तो भ्रममा भने तपाईँ हामी गाडीमा चढेर गइरहेका छौँ, टन्टलापुर घाम लागिरहेको छ, बाटो हुँदै जाँदाखेरि अलिक टाढा बाटोमा के देखिन्छ भने सूर्यको तमाम किरणले गर्दाखेरि बाटामा पानी भए जस्तो टल्किन्छ, हैन? तर त्यो ठाउँमा पुग्दाखेरि पानी त हुँदैन, कालो पत्रा रोड मात्रै हुन्छ। तर टाढाबाट के देखियो? भ्रम, पानी भए जस्तो देखियो। त्यस्तै देवताहरू पनि भ्रममा पर्नुहुन्छ। जलमा थलको भ्रम, थलमा जलको भ्रम। तपाई हामी पनि भ्रममा पर्दछौँ। यो शरीर नै सबै कुछ हो भन्ने हामी मान्दछौँ, आत्मालाई हामी चिन्दैनौँ। यथार्थ वस्तु के हो त भन्दाखेरि हाम्रो शरीरलाई चलाउने आत्मा हो, त्यही नै महत्त्वपूर्ण वस्तु हो। त्यो महत्त्वपूर्ण वस्तुलाई तपाई हामीले चिनेका हुँदैनौँ। अनि यो शरीरलाई नै सब कुछ मानेर शरीरलाई रङ रोगन गर्दछौँ, शरीरलाई राम्रो सुन्दर बनाउँछौँ, भित्रको आत्मालाई हामीले वास्ता गर्दैनौँ। शरीरको उद्धार हुने काम गर्दछौँ, शरीर मोटाउने हुने काम गर्दछौँ, मोटा काले लुते हुनका लागि फास्टिङ गर्ने काम गर्दछौँ, रङ रोगन लगाउँछौँ, कान सुनेन यन्त्र लगाउँछौँ, आँखा देखेन उपनेत्र चढाउँछौँ, कपाल सेतो भयो हो कालो मेहन्दी दल्छौँ। यो शरीरलाई मात्रै चिनेको छ हामीले, तर यो शरीरलाई सञ्चालन गर्ने त्यो मुख्य भित्रको इन्जिनलाई हामीले चिनेका छैनौँ। गाडी बाहिर मात्रै पुसेर हुँदैन के, समय समयमा भित्री त्यसलाई सरसफाइ पनि गर्नुपर्दछ, इन्जिन ओइल चेन्ज गर्नुपर्दछ, रेडिएटरमा पानी लगाउनु पर्दछ, तब पो लाइफ टाइम त्यसले काम गर्छ। त्यस्तै हो, तपाई हामीले पनि खानपिन आहारमा धेरै ध्यान दिनुपर्दछ, धेरै ध्यान दिनुपर्दछ। यो शरीरमा मात्रै भुल्ने होइन, यो शरीर देखेकालाई मात्रै हामीले उपचार गर्ने होइन, नदेखेको पनि सत्य हुन्छ प्रभु, हुँदैन र? नदेखेको वस्तु सत्य हुँदैन? हुन्छ नि, नदेखेको सत्य हुन्छ। त्यो नदेखेको नै सत्यलाई पनि हामीले अन्तर्मुखी भएर त्यसलाई चिन्ने काम गर्नुपर्दछ, मनन गर्ने काम गर्नुपर्दछ। त्यो अन्तर्मुखी हुन सकेका खण्डमा ईश्वर चिन्न सकिन्छ, आफ्नै अन्तर्हृदयभित्रै ईश्वरको महसुस हुन सक्दछ। जैसे तिल में तेल है सो चकमक में आग, तेरा साई तुझ में है जाग सके तो जाग। हेर्नुहोस्, तिलमा तेल रहेछ, तपाई हामीले चिन्यौँ, जान्यौँ, तेल पेल्यौँ, रोटी बनायौँ, जिब्रो पड्काई पड्काई स्वाद लियौँ, हैन? चकमकमा धुलो चकमकमा आगो रहेछ थाहा पायौँ, अग्नि प्रज्वलित गर्यौँ। हो, त्यस्तै तपाई हाम्रो हृदयमा पनि ईश्वर हुनुहुन्छ, त्यसलाई जानु, पहिचानु। हनुमानजीले चिन्नुभयो, छाती खुलाएर देखाउनु भयो जय श्री राम, है, अन्तर्हृदयमा हुनुभएका ईश्वर। ईश्वर बस्दछ गहिराईमा, सतह बन्छौ कति दूर। ईश्वर आफ्नै अन्तर्हृदयमा पाउन सकिन्छ। र यसरी हामी भ्रममा परिरहेका हुन्छौँ कि प्रभुलाई नचिनेर। तिनै अवस्थामा यो स्वप्न, सुषुप्ति, जागृति यी अवस्था हुन्। यी तिनै अवस्था पनि कसले रचना गर्यो भन्दाखेरि प्रभुले आफ्नो माया शक्तिद्वारा। यी सबै अवस्थामा यथार्थता नभए तापनि तपाई हामीलाई यथार्थ भए जस्तो हामीलाई अनुभूति हुन्छ।
हामी सपनामा आफ्नो शरीर यहीँ रहेको हुन्छ, कहाँ कहाँ दूरदेश गएका हुन्छौँ, बिउजाउँदाखेरि आफ्नै ओछ्यानमा त्यहाँ त पुगेका हुँदैनौँ, शरीर पुगेको हुँदैन, तर पनि मस्तिष्कमा त्यहाँको स्मरण आलै बनिसकेको हुन्छ। के त्यो सत्य जस्तो लाग्दैन र? लाग्छ नि। शरीर ओछ्यानमा छ तर सपना देखियो, त्यसको रस, त्यसको आनन्द दिमागमा लागिरहेको छ। शरीर पुगिरहनु पर्दैन रहेछ नि त। शरीर भन्दाखेरि भिन्न भित्रको वस्तु पनि सम्बन्धित ठाउँमा पुग्दो रहेछ त, त्यसको अनुभूति गराउँदो रहेछ। जाग्रत अवस्थामा पनि जे छ छँदैछ, हामीले भोग गरेका छौँ। सुषुप्ति अवस्थामा सबै कुराहरूको विलय भएको अवस्था, जहाँ तपाईँको मन पनि पुग्न सकेन, शरीर पनि पुग्न सकेन, पूर्ण रूपमा हामी विलीन भएको अवस्थामा सुषुप्ति अवस्थामा बिउजिँदाखेरि आहा, त्यस्तो अवस्था जहाँ आफूलाई शून्यमा आफूले हराएको अवस्था, त्यो हो परम आनन्दको अवस्था। यी सबै अवस्था पनि प्रभुले नै सिर्जना गर्नुभयो, सिर्जना गर्नुभयो। तर ती सम्पूर्ण अवस्थाबाट प्रभु अलग पनि हुनुहुन्छ। निरस्त कुहाका माया बन्ध प्रपञ्चबाट प्रभु अलग हुनुहुन्छ। आफ्नै शरीरबाट जुन किसिमको वैभव, विभूति, प्रकाश, पुञ्ज बाहिर निस्केको हुन्छ, प्रभु त्यसैमा आनन्दित हुनुहुन्छ। जहाँ प्रभुलाई सूर्य, चन्द्र, अग्नि जस्ता प्रकाशको आवश्यकता पनि पर्दैन, त्यस्ता प्रभुलाई, त्यस्ता सत्य स्वरूपी प्रभुलाई हामी ध्यान गर्दछौँ।